हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ।
हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन? आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है। त्यो यसो जाने नि एक घन्टा गरेर झर्ने होइन। देश आफै बन्दैन,
देश आफै बन्दैन।
मैले सुनिनँ, देश आफै बन्दैन,
देश आफै बन्दैन।
गाली गर्दै अरूलाई,
गाली गर्दै अरूलाई। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै।
हुनुपर्छ विकास प्रेमी
हर्क साम्पाङ जस्तै।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई यो 18 नम्बर वडा हार्दिक स्वागत गर्दछ। मैले गेटबाट स्वागत गर्दै म अगाडि बढेँ अब। र आज पनि तपाईँलाई धरानको श्रमबार, श्रमदान कहाँ भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि यहाँ एउटा अर्को चाहिँ स्वतन्त्रको एकता महाकाली मेची यात्रा भन्ने गाडीसहित आउनु भएको छ र उहाँहरूले बोल्नुभएको पनि चाहिँ हामी उहाँहरूको भनाइ पनि हामी लिनेछौँ। आज श्रमदान हेर्दै आउनुभएको छ र यतिखेर आज तपाईँलाई विशेष गरेर आज चाहिँ कोकाहा खानेपानीको पाइप लाइन, जो चाहिँ पाइप चाहिँ भूमिगत गर्ने क्रममा बुद्ध चोक हामी पुगिसक्यौँ र त्यो कहाँ हुँदैछ श्रमदान त्यो ठाउँसम्म आज तपाईँलाई लिएर जाँदैछु। मसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अर्को कुरा कस्तो भने यतिखेर देश निरङ्कुशतातर्फ उन्मुख भएको अनुभूत हुन्छ हामीलाई, किनभने यहाँका हरेक गतिविधिहरू सामाजिक सञ्जालहरूबाट देशका हरेक गतिविधिहरू हेरिरहेको, आलोचनाहरू पनि भइरहेको थिए। तर ती सब चिजहरूलाई बन्द गर्नका लागि सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने घोषणा गरेको छ र यसको असर केही परेको छ। तर पनि जस्तोसुकै परिस्थितिमा पनि चाहिँ अहोरात्र रूपमा धरानमा भइरहेको मात्रै होइन, देशमा भएका बेतिथि र विकृति विसङ्गति विरुद्ध आवाज बुलन्द गरिरहनेछौँ भन्दै रत्नचोक आइपुगे दर्शक महानुभाव। आज अब श्रमदाताहरूको गाडी गइसकेको छ। आज पनि सयौँ श्रमदाताहरू ग्रिन टीबाट श्रमस्थलतर्फ प्रवेश गरिसकेका छन्। हामी त्यतैतिर जाँदैछौँ। यो बाटोमा अहिले निकै धेरै श्रमदाताहरूको सवारी साधनको चाप पनि छ। हुन त अब भन्नुपर्दा धरान एउटा श्रमदान र श्रम अभियानले अगाडि बढिरहेको छ र देश विदेशबाट तपाईँ सम्पूर्ण मनकारी दाताहरूले साथ सहयोग गरेर पनि हुनसक्छ, यति धेरै विकासहरू पनि भएका छन्। हुन त किन पनि हो भने पछिल्लो समय यो सामाजिक सञ्जालप्रति सरकारको ध्यान केन्द्रित हुनुको मुख्य कारण राजनीतिक विश्लेषक र विज्ञहरू, केही विज्ञहरूले भनेअनुसार चाहिँ हर्क र बालेनको जुन खालको गतिविधि, जुन खालको चाहिँ तपाईँको चाहिँ जनताको साथ र समर्थन उर्लिएको सामाजिक सञ्जालबाट देखेपछि मूलधार नेताहरूमा एक प्रकारको चाहिँ त्रास पैदा भयो र त्यसै कारणले आज सामाजिक सञ्जाललाई नियमन गर्नुको साटो बन्द गर्ने सम्मको चाहिँ जुन एउटा निर्णय केपी सरकारले गरेको छ दर्शक महानुभाव। र आज 2046 साल पछाडि 62-63को जनआन्दोलन के का लागि भयो भन्ने गम्भीर प्रश्न सिर्जना भएको छ। राजाले कु गर्यो भन्ने हामी जनता आज केपी सरकारले पनि कु गरेको अवस्था छ, किनकि अहिले पनि तपाईँको चाहिँ त्यही हालत देखिएको छ राज्यबाट, होइन? एक प्रकारले चाहिँ मुख टालिदिनु भनेको सानो चान्चुने कुरो होइन। त्यसैले म के भन्न चाहेँ, स्वतन्त्रता र लोकतन्त्रको अनुभूत गर्न सक्ने वातावरण हुनुपर्छ, नत्र फेरि जनता त्यसरी नै 62-63 जस्तो उत्रिनेछन् भन्ने मलाई लाग्छ। र यतिखेर म रेलवे आइपुगेँ। यो रेलवेको कुरा धरानमा के छ भन्दाखेरि चाहिँ पहिला धरानमा रेल कुद्थ्यो भन्दा धेरैले आश्चर्य लाग्छ पछिल्लो पुस्तालाई। हुन त मैले पनि देखेको त होइन, लिकहरू चाहिँ देखेको थिएँ। यो ठाउँमा पहिला धरानसम्म रेल आउँथ्यो, कोशी ब्यारेज भीमनगर हुँदै ढुङ्गे रेल आउँथ्यो अरे। त्यो रेल यहाँ आएको हुनाले यसलाई रेलवे भनेको हो। र आज यो रेलवे यस्तो भइरहेको छ जुन तपाईँको चाहिँ अहिले मैले देखिरहेको छु यो बाटो घाटोहरू पनि बेहाल छ। हुन त यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्छ र यो राष्ट्रिय बजेट सङ्घीय सरकारबाट पक्कै बन्नेछ। तर यस्तै बाटो भए पनि अहिले जुन देखिरहनु भएको छ तपाईँले, निकै सफा छ धरान। धरानमा धेरै खालका परिवर्तन आएका छन्। धरानमा बजेट आउन नसकिरहेको अवस्थामा बल्ल बल्ल निकै लामो रस्सा कसीपछि कार्यपालिका बैठकको सम्पूर्ण भिडियो मैले अपलोड गरेको छु मेरो च्यानलमा, एमटिभी अनलाइन टिभीमा। तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ कसले कस्तो बोलेका छन्, कसले के भनेका छन्। अन्ततगत बजेट आउने निश्चित भएको छ, नगरसभा हुने भएको छ। घाटा बजेटको कुराहरू निकै थिए। आज ती चिजहरू होइन, जुन खालको विवाद थिए ती विवादहरूको अन्त्य भएर अहिले बजेट आउने निश्चित भइसकेको अवस्था छ। दर्शक महानुभाव, यहाँ हामी यतिखेर चाहिँ जुन ठकुरी खोलाको पुलमा आइपुग्यौँ। धरान 17 को यो ठकुरी खोलाको पुल हो दर्शक महानुभाव। यो ठकुरी खोलामा पनि हजारौँ श्रमदाताहरूले श्रमदान गरेको दृश्य मैले देखाएको थिएँ। यो पुल सङ्घीय सरकारले बनाएको हो, तर झन्डै झन्डै बगाइरहेको अवस्था थियो र मेयर साहबको श्रमदानले ग्याबिन जाली लगाएर चाहिँ यो ठाउँलाई सुरक्षित बनाइएको छ। र यो अब यो पछाडि हामी सर्दु नजिक पुगिसकेका छौँ। निकै ठुलो पानी पऱ्यो राति। यो राति पानी परेकै कारणले पनि बाटो अहिले चिसो चिसो छ। धरानमा पछिल्लो समय निकै गर्मी उस्तै, तर पानी चाहिँ परिरहेको छ। अन्त कस्तो छ थाहा छैन होइन। दर्शक महानुभाव, अहिले तपाईँहरूलाई म यो श्रमदाताको गाडी पछ्याउँदैछु। श्रमदाताको गाडी गइसकेको छ, श्रमदान गर्ने स्थलतर्फ पुगिसकेको छ। मेयर साहब पनि अघि नै प्रस्थान गरिसक्नु भएको छ। आज विशेष गरेर चाहिँ एउटा नयाँ गीत पनि यहाँहरू समक्ष आइसकेको छ। तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ र युट्युबमा अपलोड हुँदैछ त्यो गीत। र त्यसै गरी अत्यन्त मर्मस्पर्श शब्द कोरिरहने सुवर्ण नेम्बाङ दाजुको शब्द, गायक राजु आङदेम्बेको सङ्गीत र स्वर रहेको यो गीत आजदेखि सार्वजनिक भएको छ। सर्दुको यो पुल यहाँले देखिरहनु भएको छ, निकै गजबको सर्दुको यो पुल। अब यहाँ श्रमदाताहरू कोही कुरेर बसिरहनु भयो होला सायद। हामी लाग्दैछौँ श्रमदान स्थलतर्फ। यो निकै राम्रो बाटो बनेको छ अहिले, केही दूरीसम्म राम्रो बनेको छ, त्यस पछाडि फेरि हालत उस्तै हो। धेरै श्रमदाताहरू बसबाट गइसक्नु भएको छ। धरानमा शनिबार र श्रमबारको रूपमा लिइन्छ भने शुक्रबार सुधारबार, बिहिबार सफाबार, मङ्गलबार जनमत बारको रूपमा चर्चित छ। हरेक बार त्यही अनुसारको काम हुन्छ, त्यही अनुसारका गतिविधि हुन्छन्। मेयरहरूका साम्पाङ मेयर हुन्जेलसम्म यो रहला, सायद त्यस पछाडि यो के रहन्छ भन्ने कुरा भन्न सकिन्न। तर जे होस् राम्रो काम भएको छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। अब यहाँदेखि हामी कालोपत्रे नै बाटो भए पनि चाहिँ गान्द्राङ र गुन्द्रुक निकै गाह्रो छ। स्थानीयले अस्ति यहाँ टाल्दै गरेको दृश्य देखेको थिएँ मैले। यस्तो छ अवस्था, यहाँले देखिरहनु भएको छ हामी कता जाँदैछौँ भन्ने कुरा, आज कहाँ श्रमदान हुँदैछ भन्ने कुरा पनि जानकारी दिनेछौँ। यहाँनिर निकैजना हुनुहुन्छ, सायद यतैतिर हो कि। यहाँ मैले देखिरहेको छु, यहाँ पनि श्रमदान भइरहेको छ धरान 17मा। सायद स्थानीयवासीहरू हुनुपर्छ।
धरान झुरमुराएको छ यतिखेर श्रम अभियानमा। ल हेर्नुहोस् त, ओहो, यहाँ पनि श्रमदान सरसफाइ अभियान भइरहेको छ। ल, यो अहिले यो ठाउँमा पनि यसरी काम भइरहेको छ। गजब लाग्छ मलाई, धरानमा जताततै यतिखेर श्रमदान। हेर्नुहोस् त, यो जङ्गलमा यसरी सरसफाइ गरेर एउटा साँच्चै खुसी लाग्यो मलाई पनि। गर्दा के हुन्न र, हेर्नुहोस् त ल, स्थानीयवासीहरू स्वतःस्फूर्त रूपमा यसरी श्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, आफ्नो गाउँमा आफ्नै तरिकाले गरिरहनु भएको छ। यो तपाईँलाई जानकारी दिँदै यतिखेर यो पटनालीमा छौँ। यतिखेर पटनालीको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यो पटनाली यसरी सडकमा जङ्गल भइरहेको रहेछ। स्थानीयवासी आफैले फाँडेर चिरिक्क बनाउनु भएको छ। यतातिर चाहिँ, यता चाहिँ फेरि बाँकी नै रहेछ। जे होस्, एउटा श्रमदान र श्रम अभियानले निकै राम्रो प्रभाव परेको छ धरान। सबैले आफ्नो घर अगाडि यसरी नै श्रमदान गर्यो भने कति राम्रो हुने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। आज विशेष गरेर चाहिँ कोखा खोलाको खानेपानीको पाइप भूमिगत गर्ने भनेर मेयर साहबले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको थियो। त्यही अनुसार श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ। हामी पिछा गर्दैछौँ ज्वालामुखी माध्यमिक विद्यालय पटनाली। र यतिखेर भुसिया कुकुरहरूको निकै आतङ्क छ बाटोमा। ती भुसिया कुकुरहरूले चाहिँ आक्रमण गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ निकै ठुल्ठुला दुर्घटनाहरू पनि भएका छन्। यसबारेमा पनि स्थानीय सरकारको ध्यान जानुपर्छ। हुन त पशु अधिकार कर्मीहरूले यसलाई मान्दैन, तर पशु अधिकार कर्मीहरूले यो कुरालाई मनन गर्नुपर्छ कि जुन चाहिँ यसले निकै ठुलो दुर्घटनाहरू निम्त्याइरहेको अवस्था छ र व्यवस्थापन गर्नुपर्छ। पशु पालेपछि त्यसको चाहिँ व्यवस्थापन पनि राम्रो गर्न जानुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। हाम्रो अजित सर अहिले उहाँ चाहिँ खास गरेर चाहिँ श्रमदाताहरूमा समस्या आयो अथवा त्यस्तो भयो भने चाहिँ उहाँले फर्स्ट एड टुल बोकेर सधैँ श्रमदान स्थलमा हिँड्नुहुन्छ। यो विशेष गरेर अर्को के पनि हो भने यो चाहिँ धेरै जसो चाहिँ यो बाटो हुँदै चाहिँ दाह संस्कारका लागि कोशी, सप्तकोशीमा अथवा चतरा घाट लाने बाटो पनि हो, तर अवस्था भने बिहाल छ। लगभग लगभग हामी यो प्रतिरको ग्राउन्डमा पुग्नु पुग्नु लागेका छौँ। बगुवाको सायद त्यहाँ होला ब्रिफिङ भन्ने मलाई लाग्छ। धरानको ग्रिन टीबाट सुरु भएको हाम्रो यात्रा। ओ my God, यस्तो छ बाटो, बार बार जोगेर हिँड्नुपर्ने अवस्था छ। आज खास गरेर चाहिँ यो श्रमबार विशाल श्रमदाताहरूको उपस्थिति हुने दिन पनि हो। आज कति श्रमदाता छन् त भन्ने कुरा पनि म तपाईँलाई देखाउने छु। पक्कै पनि मेयर साहबको ब्रिफिङ पनि त्यसैमा हुनेछ। विगतका केही श्रमबारहरूमा ब्रिफिङ नभइकन कामहरू भएका थिए। यसपटक के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। यहाँनिर श्रमदाताका गाडीहरू रोकिएका छन्, ठ्याक्कै यहाँ देखिरहनु भएको छ। हामी अब यहाँबाट कहाँ जाने हो भन्ने कुरा निश्चित भएको छैन। दर्शक महानुभाव, यतिखेर हामी बगुवामा आइपुगेका छौँ। दर्शक महानुभाव, यहाँनिर यसरी यति धेरै श्रमदाताहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ है, यहाँले देखिरहनु भएको छ है। अब यति धेरै ठुलो भिड अगाडि बढिरहेको छ। दर्शक महानुभाव, यो चाहिँ बगुवाको खेल मैदानमा यति धेरै श्रमदाताहरूको उपस्थिति भइसकेको छ। आज हामी यो माथिको डाँडा देखिने ठाउँमा आज चाहिँ त्यहाँ श्रमदान हुँदैछ भन्ने कुरा जानकारी प्राप्त भएको छ। आज तपाईँलाई धरानबाट यहाँसम्म आइपुग्दाखेरिको दृश्य तपाईँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर हामी पटनालीको यो जङ्गल काटेर यो बगुवाको खेल मैदानमा छौँ। यतिखेर यहाँनिर यहाँ देखिरहनु भएको छ यति धेरै श्रमदाताहरू हुनुहुन्छ। मेयर हर्क साम्पाङ यहाँ अहिले यसरी चढिसक्नु भएको छ।
सेट गरेर सेट पारेर यहाँ राख्नु, सेट गरेर म हेरिदिन्छु।
ल धन्यवाद छ सबैजनालाई। आज हाम्रो श्रमबार 2082 सालको के अरे भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएका छौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यो लोकालिटीको परिचय मैले सुरुमा गराउनु पर्ने हुन्छ। खासखुस नगर्नु होला, कोहीसँग नबोल्नु होला, पुरानो नयाँ सबैले ध्यान दिएर सुन्नै पर्छ। हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नुहोला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ। पानी पनि हामीले चाहिँ नै खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ होइन। सबैको शरीर उस्तो छैन हाम्रो होइन, कोही अलिक बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलिक वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर आउनु के अरे अगाडि लानुहुन्छ र अरू ओमजी आउनुहुन्छ छ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको, कता भिन्न चाहिँ आउँछ मलाई, कहाँमा जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ। किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त होइन, बस्तीमा छैन हाम्रो श्रमदान, आज खोलामा पनि छैन। त्यसले गर्दा उहाँहरूलाई पछ्याउँछौँ। राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, छुट्छ है। हामी त्यहाँ जान्छौँ, गएर चाहिँ काम गर्छौँ, काम गर्छौँ त्यहाँनिर गएर। काम भनेको त्यहाँ अलिकति खन्ने यसै गर्ने खालको कामहरू हुन्छ। जाने क्रममा ढुङ्गाहरू लडाउनु हुँदैन, अलिकति पाखा पाखा पनि ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लडायो भने तल लाग्न सक्छ होइन, होसले हिँड्नुपर्छ। चिप्लो छ, अलिकति पानी परिराखेको छ, चिप्लो छ, चिप्लोमा लड्न पनि सकिन्छ। त्यसले गर्दा केयरफुल्ली अत्यन्तै होसियारीका साथ हामी हिँड्छौँ। हामी जस्तो गएका छौँ त्यस्तै फर्किन्छौँ। कोही कसैको खुट्टा मर्केको होइन, के के जति भएको भन्ने खालको स्थिति नहोस् भन्न खातिर तपाईँहरूले मेरो ब्रिफिङ सुन्नुपर्ने हो, अरू खास त्यस्तो केही पनि छैन। मैले यहाँ ठुलो भाषण दिनलाई होइन उभिएको छुइनँ, तपाईँहरूलाई थाहा छँदैछ। पुराना श्रमदाताहरू तपाईँहरू सबैजना लिडर्स हो, पुराना श्रमदाता के हुन्? लिडर्स हुन् है। पुराना श्रमदाताले आफू मात्रै हिँड्दैन, अरूलाई पनि ल है कता हो के हो त्यहाँको लोकालिटीको बारेमा परिचय गराउँछ। अब यत्तिका धेरै मान्छेले हामीले श्रमदान गर्दा म पछाडि हुन्छु कि त अगाडि हुन्छु कि त बिचमा हुन्छु, त्यो सबैतिर चाहिँ लिड गरिराखेको हुनुपर्छ पुराना श्रमदाताहरूले है। पुराना श्रमदाताहरू लिडर हुन्। यहाँको बारेमा परिचय गराउँदै काम कसरी गर्ने के गर्ने भन्ने बारेमा ध्यान दिएर सुन्नु होला। हामी औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। त्यो जङ्गल एउटा केही पनि हराएको हुनु भएन होइन, एउटा सानो फलामको छेस्का पनि हराएको हुनु भएन। हामीले लगाएका कैँतीहरू फुस्कियो अथवा कहीँ कतै भाँचियो भने त्यो फलामको टुक्रा पनि बोकेर ल्याउँछौँ। यो सबैजनाको जिम्मेवारी हो, हामी सबैको साझा सम्पत्ति हो। कहिलेकाहीँ त्यो औजारहरू जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नसलबलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ। अब हामी यहाँबाट जान्छौँ, पानी लगेर जान्छौँ होइन, पानी हामीसँग प्रशस्त यहाँ त छ, तर माथि अब पुऱ्याउनु पर्ने पनि छ। माथि पुऱ्याएको पानी अलिकति खाने फाल्ने गर्नु हुँदैन। ठुल्ठुलो बोतल छ, बोतल सानो भए राम्रो हुन्थ्यो, तर ठुलो बोतल छ, एक बोतल स्वाट्टै पार्न सक्दैन, अनि अलिकति खाएर फालेकोहरू देखिन्छ। पानी खाँदा अलग्गै खाने, ताकि त्यो पानी अरूले पनि खान सकोस् है। र मैले फेरि पनि भने, हामीलाई थाहा छँदैछ, हामी यहाँनिर नयाँ मान्छेहरू पनि आएका छौँ होइन। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है। त्यो यसो जाने नि एक घन्टा गरेर झर्ने होइन। ल ओके,
ओके,
भरे 4 बजीसम्म हुन्छ हाम्रो श्रमदान। कति बजी?
4 बजे।
होइन, 4 बजीसम्म धरानको श्रमदाता चाहिँ मैसँग हुनुपर्छ। तपाईँ आउनुभयो भने श्रमदाताको लिस्टबाट नाम हटाइदिनु भन्नु नमिल्ने है, भन्नु नमिल्ने। धरान बाहिरबाट आउनेहरू त तपाईँले चाहिँ गरेर आउन सक्नुहुन्छ। हामी त्यो खालको श्रमदान आज गर्छौँ। यो गाह्रो श्रमदान हो, त्यसले गर्दा मान्छे त्यति आउँदैन होइन, गाह्रो। हामी डाइरेक्ट 4 बजीसम्म काम गर्छौँ। भन्नुको मतलब भोक लाग्छ होला होइन, बिस्किट सिस्किट के के ल्याएको छन् यहाँनिर, त्यो टोलीले यसो एक दुई प्याकेट गोजीमा पनि राख्नुपर्छ होला होइन। के के बोकेको छ यसो चाहिँ अलिअलि सास र खनी खानुपर्छ पनि होला भन्छु म चाहिँ है। बाँडीचुँडी गर्नुपर्छ होला माथि गएर। त्यस पछाडि आएर बेलुका हाम्रो खानपिन भएर हामी फर्कन्छौँ। ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। अब जाने क्रममा, आउने क्रममा, काम गर्ने क्रममा सानोतिनो यसो चाहिँ नि होइन, हात खुट्टामा ह्यान्डी प्लस लाउने खालको चोट कहिले काहीँ लाग्यो भने त्यो खालको लागिरहन्छ। हाम्रो मेडिक टोली कहाँ हो? उपर होइन, दुईजना छन्। यो माइक बोक्ने मान्छे लिडर हो, साथै अब माइक सबैलाई दिएको छैन है, तपाईँको चाहिँ नि रेडियो पनि छ होला हामीसँग, छ। रेडियो बोक्ने मान्छे पनि लिडर हो। अब टी सर्ट त हामीले फेरि जो पाए त्यसलाई दिन थाल्यो, टी सर्ट लाउने पहिला लिडर हो भने होइन। अगुवाई गर्ने मान्छेलाई सोध्ने र त्यो मान्छेलाई सम्पर्क गरेर हामीले चाहिँ नि ब्यान्डेज स्यान्डेज के के बाँध्नुपर्ने बाँध्ने कामहरू गर्छौँ। त्यो कुरा छ। हामीले लगेको मोबाइल आफ्नो आफ्नै जिम्मेवारी हो, पर्सनल रेस्पोन्सिबिलिटी। तपाईँको मोबाइल भरे हराउन सक्छ है, तपाईँको मोबाइल हराउन सक्छ, चेन भएको गोजीमा बोक्नु होला, भरे पानी पर्न सक्छ होइन। प्लास्टिक छ कि छैन तपाईँको गोजीमा? तपाईँ भिजे पनि मोबाइल नभिजोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, कि भिजोस् होइन? मोबाइल त हाम्रो बारीमा फलिहाल्छ, भिजोस् है भन्ने लाग्यो भने ठिकै छ, म माइन्ड गर्दिनँ है। तपाईँको मोबाइल नहराओस्, त्यो चिज। अर्को कुरा मैले बारम्बार भनेको छु, अहिले त त्यस्तो भन्नु पर्दैन होला, सुनको गहनाहरू लगाउनु भएको छ भने त्यहाँ माथि लुटेरा छ, चोर लाग्छ भन्ने त होइन, तर झाडीझुडीभित्र पस्दाखेरि त्यो सेउलाले तानेर चुटाइदिन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ निकालेर पर्समा बोक्ने हो कि त्यो लगाएर नआउनु होला श्रमदानमा आउँदा होइन। यो बिहेमा गएको, कुनै चाडपर्वमा गएको जस्तो स्थिति होइन। त्यसले गर्दा दिदीबहिनीहरूले आगामी दिनहरूमा होइन श्रमदानमा आउँदाखेरि सुनको गरगहना नलगाई आएको राम्रो है, त्यो हरायो भने नोक्सान हुन्छ, त्यो चिज हो। अब एकछिन नबोल्नु, एकछिन नबोल्नु, यहाँ म बोलिन्जेल चाहिँ कोही पनि नबोल्ने भन्ने हाम्रो नियम, त्यो चिज हो। र हामी त्यसरी जान्छौँ र मैले अहिले भनेका कुराहरू सबै कुराहरू तपाईँले मनमा राख्नु होला होइन। औजारको पनि लगेर जाने कुरा है, यावत कुराहरू तपाईँको चाहिँ नि हामीले ख्याल राखेर काम गर्नेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशको लागि काम गर्ने हो। यो सार्वजनिक हितको काम हो है। सार्वजनिक यो बाटो जस्तो हो, यो बाटोमा जो पनि हिँड्दा हुन्छ भने जस्तो होइन। त्यो सबैजनाले खाने पानीको पाइप हामीले जोगाउनुपर्छ। जोगिएन, अहिले गरिएन भने पछि डढेलो लाग्छ जङ्गलैभरि होइन। अनि पाइप हुँदै जाँदाखेरि धुलो मात्रै खरानी मात्रै हुन्छ। विगतमा त्यस्ता दिनहरू पनि हामीले देख्यौँ होइन। यो जङ्गलमा हामी बास बस्थ्यौँ, बास बस्न साथ दिने हाम्रो चाहिँ नि प्रसादजी यहाँ हुनुहुन्छ, यसो गर्नु त उहाँ ज्ञानजी, हाम्रो के अरे भाइहरू अरू अरू पनि हुनुहुन्छ, हाम्रो ओमजीहरू है। यहाँ बास बसी बसी म तपाईँको चाहिँ नि डढेलो निभाउँथेँ क्या है। अब कति बास बस्नु भनेर चाहिँ यसपालि चाहिँ नबसौँ भनेर अन्डरग्राउन्ड गरौँ न भनेको कि बसौँ त, बस तेरो काम छैन भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँहरू कुरा मान्ने मान्छे हो, बस आएर एक महिना यतै बस्नु जङ्गलमा, अफिसमा नखोज्नु, त्यो चिज हो। र त्यति भन्न चाहन्छु म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी गीत नगाउँ होला हो, ढिलो हुन्छ हो। ल ल ओके ओके, केही छैन, अब एकछिन एकछिन, अब एकछिन। र त्यो चिज छ। र यहाँहरू सबैजनालाई म तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु है। हाम्रो धरती हाम्रो आकाश भनौँ त सबै मिलेर। लाज लाग्छ हामीलाई, के गीत गाइन्छ है, गीत गाइन्छ त गाइँदैन होला है। त्यति भन्नु त लाज लाग्यो। अब गीत गाउँदा केही लामो लाउनु गाउनुपर्छ है। चुप लाग्नुहोस्। हाम्रो धरती हाम्रो आकाश भन्नु त सबैले, आदिले हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त सबैले। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, मैले सुनिनँ, देश आफै बन्दैन। गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै, सच्याएर आफूलाई। कर्म गरौँ श्रम गरौँ, कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो, अलि साह्रो भन्नुहोस्, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले। अलि साह्रो सबैले भनेको देख्दिनँ, मुख चलेको देख्दिनँ मैले है। चुइङ्गम चबाएको हो कि आवाज चाहिँ सुन्दिनँ, चबाइराखेको जस्तो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। अलि साह्रो, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म। यता भाइहरूले भनेको छैन, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अलि साह्रो, अलि साह्रो, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो देश तपाईँको हो? तपाईँको हो? साँच्ची हो? कति हो? बेल्चीदेखि लिम्पिया झोरासम्म होइन त? यदि त्यो देश तपाईँको रहेछ भने है, तपाईँले त्यो देशका लागि श्रम गर्न आउनुभएको हो। अब हामीले उसको डान्स पनि हेर्दै उहाँको गीत हामीले चाहिँ यहाँनिर विमोचन गर्छौँ होइन। यहाँनिर चाहिँ उहाँको गीतको ओपनिङ हुन्छ। उहाँलाई धन्यवाद छ हाम्रो Suwarna sir, one of our तपाईँको चाहिँ donors, one of our helpers होइन, वान अफ our श्रमदाता जे भन्दा पनि हुन्छ। उहाँ के अरे अत्यन्तै धेरै सहयोगी मनको धनी हाम्रो सुवर्ण सरको गीत अरे भन्ने सुने मैले, यो सरप्राइजै भयो। त्यसले गर्दाखेरि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। र त्यो डान्समा, त्यो गीतमा डान्स गर्ने हाम्रो चाहिँ नि के भन्छ अरे सुम्निमा नानीलाई पनि धन्यवाद दिउँ। र अलिकति फराकिलो भएर हेर्दाखेरि चाहिँ घेरा ठुलो हुन्छ, घेरा ठुलो हुँदाखेरि धेरै मान्छेले हेर्न पाउँछ। र मैले यहाँ देख्दैछु राष्ट्रिय सुशासन समृद्धि एकता स्वतन्त्रता, स्वतन्त्रको एकता महाकाली भन्ने, महाकालीदेखि मेची भन्ने छ। त्यो तपाईँको चाहिँ ब्यानर सहित आउनुहुने सरहरूलाई पनि हार्दिक धन्यवाद छ। ताली बजाएर स्वागत गरौँ। Thank you so much, thank you so much. र अलिकति यो फराकिलो घेरालाई फराकिलो बनाऊ, घेरालाई फराकिलो बनाऊ है। ल घेरालाई अलिकति फराकिलो बनाऊ, अलिकति फराकिलो बनाउँदा होइन त्यसको त्यो सर्कमफेरेन्स ठुलो हुन्छ अनि धेरै मान्छेले हेर्न पाउँछ। अलि अझै पछाडि जानु, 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 पछाडि जानु न, 10 कदम पछाडि जानु, 10 कदम, 10 कदम पछाडि जानु, 10 कदम, 10 गनेर जानु, गनेर 10 कदम पछाडि जानु, गनेर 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 जानु न भन्छु। नेपाली बुझिँदैन कि क्या हो होइन? गनेर गनेर 10 कदम, अझै 10 कदम, अझै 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 पुगेको छैन,
अलिकति यो साइड सर, अलिकति यो साइड, अलिक तपाईँहरू अलिक।
अझै अझै पछाडि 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 जाउँ न, 10 कदम, 10 कदम, 10 कदम, 10 कदम, 10 कदम, 10 कदम, हो 10 कदम है। अझै पछाडि जाउँ, अझै पछाडि जाउँ, 5 फिट पछाडि जाउँ, ल 5 फिट पछाडि जाउँ, 5 फिट पछाडि जाउँ, अझै जाउँ न पछाडि, 5 फिट पछाडि जाउँ, पछाडिकोले हेर्नै पाएको छैन है। ल पछाडि जाउँ, अझै 5 फिट पछाडि जाउँ, अझै हो ल त्यताबाट पनि ए नानीहरू गाइड गर न पछाडि, ए गाइड गर्नु, गाइड गर्नु।
यो
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै,
हुनुपर्छ विकास प्रेमी
हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई यस्ता नदेऊ,
घुसिया र माफियालाई
यस्ता नदेऊ।
सबैलाई श्रम गर्न
सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान, हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान। झरे बादल नभनी हातमा औजार लिएर,
झरे बादल नभनी
हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर,
पार्टी जाति नभनी
यसमै ध्यान दिएर,
सबैलाई श्रम गर्न
सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान,
हैरान हो हैरान, श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान जिन्दाबाद श्रमदान।
जनता सब मन मिलाई श्रम अब गरौँ,
जनता सब मन मिलाई श्रम अब गरौँ,
श्रमवादको पूजा गर्दै हामी अघि बढौँ,
श्रमवादको पूजा गर्दै हामी अघि बढौँ। सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान।
हैरान
हैरान हो
हैरान, श्रमदान जिन्दाबाद श्रमदान, श्रमदान जिन्दाबाद श्रमदान।
एकछिन है, अब एकछिन है, नचल्नु है, नचल्नु है। हाम्रो सर यता आउनु त। उहाँ तपाईँले लेख्नु भएको सङ्गीत कसको?
सङ्गीत राजु आङदेम्बे।
राजु आङदेम्बे सरको सङ्गीत र स्वर कसको?
राजु आङदेम्बेकै हो।
राजु आङदेम्बेको स्वर, आङदेम्बेको स्वर। सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। एकछिन नचल्नु है, एकछिन नचल्नु, चल्ने बेला भएको छैन। र गीत कस्तो लाग्यो यहाँहरूलाई? हाँसु हाँसु जस्तो, रौँ रौँ जस्तो गीत होइन? है, अत्यन्तै राम्रो तपाईँको चाहिँ गीत उहाँले लेख्नु भएको छ र त्यसलाई चाहिँ अब जीवन्तता दिनका लागि सङ्गीत र स्वरसम्म गरेर रेकर्डिङ भएर आज त्यो गीतको विमोचन भयो। र हाम्रो नाच्ने हाम्रो नानीलाई पनि धन्यवाद छ, उहाँले धेरै राम्रो नाचेर हामीलाई चाहिँ मनोरञ्जन गराउनुहुन्छ। र अब यो गीत एकचोटि नाचेर के अरे तपाईँको बजाएर हामी सबैजना नाच्छौँ यहाँ, नाच्दैनौँ? हो, अहिले चाहिँ एउटा उहाँको त्यो गीत सुनौँ भनेर पनि अब नानीको मात्रै थियो। अब चाहिँ हामी नाच्न चाहने जति सबैजना नाच्दा हुन्छ, एकचोटि फेरि बजाइदिउँ ल। उहाँ तपाईँ पनि नाच्नुहुनेछ। ल ल आउनुहोस्, को को नाच्ने हो है? ल।
हुनुपर्छ विकास प्रेमी हर्क सम्पन्न जस्तै,
हुनुपर्छ विकास प्रेमी जस्तै,
हर्क सम्पन्न